Hello, good morning. आज हामी सेकेन्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसनको बारेमा कुरा गर्नेछौँ, होइन? सेकेन्ड डिग्री अफ प्राइस डिस्क्रिमिनेसनमा चाहिँ के हुन्छ भन्दा तपाईँको एभ्री इन्डिभिजुअल युनिटलाई चाहिँ डिफ्रेन्ट प्राइस हुने भन्दा पनि बल्क अफ युनिटलाई चाहिँ तपाईँको प्राइस फरक हुने हुन्छ क्या। भन्नुको मतलब जस्तो तपाईँले चाहिँ यसो पसलतिर जानुभयो भने यो धेरै ठाउँ तपाईँहरूले हामीहरूले अनुभव गरी, यो इकोनोमिक्स भनेको वास्तवमै हामीले कतै न कतै अनुभव गरिरहेका हुन्छ, त्यसैको थ्योरी हो, होइन? कतै पसलमा जानुभयो भने तपाईँको या तरकारी पसलमा जानुभयो भने एक किल्लाको चाहिँ फरक हुन्छ, एक धार्नी भनेको ढाई किल्लाको फरक हुन्छ, होइन? अनि एक ढक नै लग्नुभयो भने 5 किल्लाको अझ फरक हुन्छ, एक बोरै लग्नुभयो भने 40-50 केजीको अझ फरक हुन्छ, होइन? मतलब बल्क तपाईँले लिन खोज्दाखेरि फरक हुन्छ। केरा मतलब के किन्दा किन्दा पनि होइन, तपाईँ एक केरा किन्दाखेरि 10 रुपियाँ 15 रुपियाँ भलान्, तर एक दर्जन किन्दाखेरि चाहिँ तपाईँको 110 हुनसक्छ अथवा तपाईँको 90 रुपियाँ हुनसक्छ। यसरी चाहिँ तपाईँको अलि बढी क्वान्टिटी किन्दाखेरि चाहिँ फरक प्राइस हुनेलाई चाहिँ second degree of price discrimination हो। एउटा किन्दाखेरि एउटा एक किसिमको प्राइस हुने र बल्क क्वान्टिटीमा किन्दाखेरि फरक प्राइस हुने चाहिँ एउटा प्राइस डिस्क्रिमिनेसनलाई चाहिँ second degree of price discrimination भनेर भन्दछन् है। सो त्यसैको बारेमा चाहिँ अब हामी लेखौँ। Second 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 DEGREE degree of PRICE price discrimination DISCRIMINATION second degree of price discrimination. If the seller firm SELLER seller अथवा त्यो फर्म पनि हुनसक्छ, जे भन्नु पनि पायो, सेलर अथवा firm CHARGES charges different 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 price for PRICE price for different volume DIFFERENT different VOLUME volume of the product OF of the PRODUCTS products, then it is second degree of second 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 degree of price discrimination है। भनेको यो पुरै सेन्टेन्समा चाहिँ इम्पोर्टेन्ट कुरा के हो भने डिफ्रेन्ट भोल्युमलाई है, डिफ्रेन्ट भोल्युम भन्ने जुन शब्द छ, डिफ्रेन्ट भोल्युमलाई चाहिँ डिफ्रेन्ट प्राइस लगाउने चार्ज गर्नेलाई चाहिँ तपाईँको second degree of price discrimination भनेर भन्ने भए। सिन्स the price is तपाईँको different for different bulk of the product, it also bulk price discrimination कि बल्कलाई डिफ्रेन्ट बल्कलाई एक दर्जनलाई फरक, एक बोरालाई फरक, 5 किलोलाई फरक अथवा त्यस्तो बल्कलाई चाहिँ फरक फरक हुने भएको हुनाले यसलाई बल्क प्राइस डिस्क्रिमिनेसन पनि भन्ने गरेका छन्। Since the price for different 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 bulk BULK हो है, bulk is differs, it is also known as, it is also KNOWN known as BULK bulk PRICE price DISCRIMINATION यसैलाई चाहिँ तपाईँको बल्क प्राइस डिस्क्रिमिनेसन पनि भनेर भनिन्छ है। त्यस्तै तपाईँको अब सामान्यतया चाहिँ जति जति भोल्युम चाहिँ बढी किन्यो त्यति त्यति चाहिँ कम प्राइस भइरहेको हुन्छ है। सामान्यतया एक किन्नुभयो भने बढी, त्यसपछि 2.5 किलो किन्नुभयो भने अझ कम, अझ तपाईँको 5 किलो एक ढक किन्नुभयो भने अझ कम, त्यस्तै तपाईँको एक बोरा किन्नुभयो भने अझ कम। यसो जनरली ट्रेन्डमा चाहिँ तपाईँको जति कम किन्नुभयो त्यति चाहिँ कम प्राइस लागिरहेको हुन्छ, एक्सेप्सन कतै हुनसक्छ। Generally the seller charges, the SELLER seller CHARGES charges low price, low भन्दा नि अझ लोयर भनौँ न, lower price for the larger volume VOLUME LUME volume of purchase PURCHASE जति चाहिँ बढी किन्यो त्यति चाहिँ सस्तोमा चाहिँ पाउन सकिन्छ भन्ने कुरा भयो होइन। अनि तपाईँको एउटा इन्डिभिजुअललाई चाहिँ डिस्क्रिमिनेट गरिँदैन अनि बल्कलाई चाहिँ गरिने भयो भन्ने कुरा भइसक्यो होइन। इन्डिभिजुअललाई चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट प्राइस लगाएको भए चाहिँ त्यहाँ चाहिँ तपाईँको जति एउटा इन्डिभिजुअल चाहिँ विलिङनेस टु पे अथवा जति उसले पे गर्न खोजिरहेको थियो, तत्पर थियो जति पैसा तिर्नलाई, त्यति पैसा नै सेलरले चार्ज गर्ने भएको हुनाले there is no chances of consumer surplus हुन्थ्यो भने। तर यहाँ चाहिँ तपाईँको अलिकति बढी चाहिँ प्रोडक्ट किन्दाखेरि उसले चाहिँ अब जस्तो एउटा प्रोडक्ट किन्दाखेरि उसलाई थाहा छ आफैलाई, एउटा केरा किन्दाखेरि 10 रुपियाँ मात्र के अरे होला 15 रुपियाँ परिरहेको छ भने एउटा दर्जनको चाहिँ 100 परिरहेको छ भने उसले अब डिभाइड बाई 12 गर्दाखेरि त लगभग अब तपाईँको उसरी दर्जनमै किन्दाखेरि दर्जनको 100 परिरहेको छ भने त उसरी एकलाई किन्दा 15 परिरहेको थियो, दर्जनमा उसले 100मा किन्यो भनेपछि त ल 10 रुपियाँ मात्र पर्यो भने त्यो 5 रुपियाँ चाहिँ तपाईँको कन्ज्युमर सरप्लस टाइपको भयो कि। एउटा मात्र केरा किन्दाखेरि 15 रुपियाँ पर्थ्यो, एक दर्जन केरा किन्दाखेरि 100को दर्जन भयो। भन्नुको मतलब 100 डिभाइड बाई 12 इजकल टु अब कति भयो, लगभग 12 दशम 120 हुन्थ्यो, 12 ल यो ठ्याक्कै भएन, 8 रुपियाँ मानिलियो। भनेपछि दर्जन किन्दाखेरि 15 रुपियाँ पर्ने केरा चाहिँ 8 रुपियाँ मात्र पर्न गयो कि, भन्नुको मतलब 7 रुपियाँ चाहिँ उसलाई कन्ज्युमर सरप्लस टाइपको फिल भयो कि। सो यही कुरा चाहिँ लेख्यौँ है। In this type of THIS, this TYPE type of price discrimination, in this type of price discrimination, in this type of price discrimination, price is not different, price is not different for individual unit, individual unit को लागि चाहिँ फरक फरक हुने होइन, but for different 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 bundle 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 or volume र अथवा बन्डलको लागि फरक हुने हुनाले so there is, so THERE is partial consumer surplus है, पार्सियल अथवा केही मात्रामा चाहिँ कन्ज्युमर सरप्लस हुन्छ भन्नु पऱ्यो, पार्सियल कन्ज्युमर सरप्लस भन्नुभयो है, सरप्लस। सो त्यहाँ चाहिँ तपाईँको केही मात्रामा चाहिँ कन्ज्युमर सरप्लस हुन्छ भन्ने कुरा भयो होइन। अब हामी फिगरमा देखाउँछौँ है। सो यतातिर Y axis, X axis, Y axis, X axis, Y एक्सिसतिर चाहिँ प्राइस छ, पिआरआइसी प्राइस भयो, अनि एक्स एक्सिसतिर चाहिँ क्वान्टिटी भयो, क्युएनटिआइटिवाई क्वान्टिटी भयो भनेर मानौँ। अनि यो क्वान्टिटी पनि तपाईँको इन डोजन मतलब दर्जनमा छ भनेर भनौँ, दर्जनमा छ होइन, एक दर्जन केला दुई दर्जन केला भन्ने टाइपको होइन। अनि अब यो डिमान्ड कर्भ चाहिँ यस्तो डाउनवर्ड स्लोपिङ हुन्छ, डाउनवर्ड स्लोपिङ हुन्छ डी। अनि तपाईँको यसो हेर्दाखेरि यहाँ कस्तो छ भन्दा यदि बायरले चाहिँ एक दर्जन मात्र केरा किन्ने हो भनेपछि, एक दर्जन मात्र केरा किन्ने हो भनेपछि यसको प्राइस चाहिँ P1 थियो, P1 थियो होइन। अनि उसले चाहिँ बढाएर होइन म दुई दर्जन किन्छु भनेपछि जुन सेलर छ त्यसले अलिकति प्राइस घटाएर लगाउँछ कि तपाईँ दुई दर्जन किन्ने भयो 100 होइन ल 95 नै दिनु न भन्ने हुन्छ, प्राइस टु दुईटा प्राइस भयो। त्यस्तो होइन म 3 दर्जन किन्छु भन्ने भयो अरे, 3 दर्जन किन्छु भन्ने भयो अरे है, 3 दर्जन किन्छु भन्ने भयो अरे। त्यस्तो अवस्थामा ठिकै छ नि त, त्यसो भए 3 दर्जन त अलिक बढी किन्दै हुनुहुन्छ, तपाईँ 80 रुपियाँ दर्जन किन्नुहोस् न त भन्ने हुन्छ, प्राइस फरक हुन्छ होइन। सो इन this way तपाईँको यो जुन यो पार्ट छ यो पार्ट चाहिँ तपाईँको कन्ज्युमर सरप्लस हुन जान्छ है, कन्ज्युमर सरप्लस हुँदा गइरहेको, किनभने जस्तो यहाँनिर तपाईँको यो पुरै यो यही यो दुई दर्जन किन्दा पनि यही प्राइस लगाइरहेको हुन्थ्यो भने त यसले प्राइस बढी तिर्नु परिरहेको हुन्थ्यो, तर अब कम प्राइस तिरिराख्नु परिरहेको यिनीहरू त्यो भाग चाहिँ कन्ज्युमर सरप्लस भयो। र सो यो demand equal to average revenue equal to marginal revenue भन्ने कुरा भइहाल्यो। So marginal revenue equal to marginal cost जहाँ हुन्छ त्यो चाहिँ कन्ज्युमर इक्विलिब्रियम अथवा प्राइस एन्ड आउटपुट डिटर्मिनेसनको पोइन्ट भयो। सो यसरी चाहिँ तपाईँको सेकेन्ड डिग्री हुन्छ। यसलाई अब अलिकति एक्सप्लेन गरौँ। Here for first dozen दर्जन अथवा पहिलो दर्जन अथवा 12 युनिट्स है, फर्स्ट 12 युनिट्सको लागि is price Here for is priced at P1, सुरुको लागि चाहिँ प्राइस P1 हुन्छ। मानिलिउँ यो चाहिँ तपाईँको 100 हुनसक्छ होइन, 100 रुपियाँ दर्जनले सुरुको 100 दर एक दर्जन केलाको चाहिँ सुरुको दर्जनको लागि चाहिँ 100 रुपियाँ थियो अरे फोर। त्यस्तै तपाईँको फोर सेकेन्ड डोजन अथवा अब म दुई दर्जन केला किन्छु भनेपछि यहाँनिर P2 भयो अरे प्राइस, मानौ त्यो 95 हो अरे है। Dozen is the for second dozen P2 is price and so on भनौँ न, एन्ड सो अन सो अन। त्यस्तै तपाईँको अब तेस्रो दर्जनको लागि P3 होला भनेको 90 हुन सक्छ, त्यसपछि 80 हुन सक्छ, यसरी घट्दै घट्दै जाने भयो। जस एउटा सेलरले चाहिँ आफूलाई केही न केही मात्रामा फाइदा हुँदा जाँदैसम्म चाहिँ आफ्नो भएको प्रोडक्ट चाहिँ उसले बेचाउन नै खोजिरहेको हुन्छ। जनरल टेन्डेन्सी हो मार्केटमा तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। At P3 price, अब तपाईँले यसरी घटाउँदै घटाउँदै गयो होइन, at P3 price the suppliers provide, PROVIDE provide third तेस्रो डोजन, तेस्रो दर्जन dozen or next 12 units, next 12 UNITS units and 8 P3 and 8 P3 and 8 and 8 and 8 P3, 8 P3 and 8 P3, the MARGINAL marginal cost of the firm is equated. Cost of the firm is equated, EQUATED, equated होइन। It means the firm cannot sell at below P3 price. भनेको अब तपाईँको त्यसरी त घटाउँदै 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 जाने हो भने लास्टमा होइन यो फ्रीमा लैजानुहोस् भन्ने त हुँदैन नि त होइन। कुनै कुनैमा ल तिनै दर्जन किन्दाखेरि एक किलो फ्री लैजा भन्ने कुरा हुनसक्छ होइन, तर त्यसरी पुरै घाटामा खाएर बेच्ने त हुँदैन नि त। त्यो हुँदाखेरि यो ठाउँमा आएर चाहिँ तपाईँको अब यो मार्जिनल कस्ट चाहिँ अब बराबर हुने भयो। योभन्दा बढीमा चाहिँ अब तपाईँको के अरे कममा बेच्न थाल्नुभयो, अलि बढी किन्ने हो भन्दै अब योभन्दा पछि पनि घटाउन थाल्नुभयो भनेपछि चाहिँ अब फर्मले बेच्दैन, किनभने त्यसपछि घाटा हुनेवाला छ। So it means the FIRM firm cannot, CAN can not sell at below, BELOW, below P3 price, P3 price, P3 price भन्दा तल चाहिँ उसले बेच्न सक्दैन भन्ने कुरा भयो। This shows that, यसले के देखाउँछ भने this SHOWS shows that the seller CHARGES charges, seller charges price for different prices, seller charges different prices for each EACH, each 12 UNITS, 12 units को लागि 12 units of the product of the PRODUCT of the product, and so there is some consumer surplus, consumer surplus केही मात्रामा चाहिँ कन्ज्युमर सरप्लस पनि छ, as represented by यहाँ चाहिँ हामीले जुन डटेड एरियाले देखाएको छ यो चाहिँ तपाईँको कन्ज्युमर सरप्लस हो, as represented by DOTTED dotted area। भनेको अब तपाईँको सेलरले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्राइस चार्ज गर्ने भएको हुनाले त्यहाँ चाहिँ केही मात्रामा चाहिँ तपाईँको कन्ज्युमर सरप्लस पनि हुन्छ भन्ने कुरा भयो। So that's all for second degree price discrimination. अब आउने भिडियोमा चाहिँ हामी फर्स्ट डिग्री अफ प्राइस डिस्क्रिमिनेसनको बारेमा कुरा गर्नेछु। किप वाचिङ the video है।